नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। यति बेला देशलाई दुखी रहेको छ। यो विषम परिस्थितिमा हामी सबैजना दुखी छौँ। कतिले आफ्नो घरबार गुमाएका छन्, कतिले आफ्नो परिवार गुमाएका छन्। एकदमै कठिन अवस्था छ, के भन्ने के नभन्ने। अझ हामी परदेशमा भएकोहरूलाई त सामाजिक सञ्जाल हेरेर दुखी हुनु सिवाय अरू केही विकल्प देखिएको छैन। तर पनि जिन्दगी हो, जस्तोसुकै परिस्थिति आए पनि सहनुपर्छ, जस्तोसुकै अवस्थामा पनि अगाडि बढ्नै पर्छ। जो पनि प्रभावित क्षेत्रमा हुनुहुन्छ अहिलेको जोखिमको, उहाँहरू सबैजना सुरक्षित रहनुहोला र आफ्नो क्षेत्रबाट सकेको सहयोग गर्नुहोला। हामी विदेशमा हुनेहरूले पनि आफआफ्नो क्षेत्रबाट सकेको सहयोग गरौँ भनेर अपिल गर्दछौँ हामी। र ती तमाम आत्माहरू जो हामीबाट टाढा भएका छन्, ती सम्पूर्ण आत्माहरूमा हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। आज कथा ल्याउन मन त थिएन, तर धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको थियो, मेसेज गरिरहनु भएको थियो, हिजो पनि अस्ति पनि गर्नुभएको थियो। अलिकति सन्चो पनि छैन र पनि केही पस्किम तपाईँको लागि थोरै भए पनि राहत होस्। र धेरैजनाले भन्नुहुन्छ यो आवाज नसुनिकन निन्द्रा लाग्दैन भनेर, त्यसैले थोरै तपाईँको पीडामा मलम बन्छ कि यो आवाज भनेर एउटा सानो कथा लिएर आएका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहने प्रयास गर्नुहोला र आफ्नो धेरै केयर गर्नुहोला। जिन्दगीको केही भर छैन, कहिले के हुन्छ केही थाहा छैन। त्यसैले जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा ग्रेटफुल हुनुहोला। हामी साँच्चै भाग्यमानी छौँ, हामीले यो जीवन पाएका छौँ र यो जीवनमा एउटा श्वास रूपी अनमोल उपहार पाएका छौँ। त्यसैले यो श्वास रूपी उपहारको कदर गर्नुहोला भनेर भन्छु म। र आजको यो कथाको सुरुवात गर्दछु। कथा लेख्नु भएको हो निरञ्जन ढकालजीले र कथाको शीर्षक रहेको छ सपना। सपना राम्रो थिएन, अह फिटिक्कै राम्रो थिएन। म छल्यास्स बिउजिएको थिएँ। जाडो महिना भए पनि शरीर पसिनाले भिजेको थियो अनि मन डराएको थियो। यसो घडी हेरेँ, बिहानको 4 बज्न लागिसकेछ। हजुरआमाले भनेको सम्झिएँ, बिहानीको सपना पुरा हुन्छ बाबु। म झन् डराएँ। काँपिरहेको मेरो मुटु झन् धेरै काप्यो। डराइरहेको म झन् धेरै डराएँ। म अक्सर उसलाई सपनामा देखिरहन्थेँ। सधैँ हाँसो खुसी नै हुन्थ्यो सपनीमा पनि, तर आजको सपना भने मिठो थिएन। आजको सपना तितो थियो, निम जस्तै तितो। मैले डराउँदै फोन गरेँ मेरी प्यारीलाई, मेरी मायालुलाई। उसले एकै घन्टीमा उठाई र निन्द्रामै बोली, किन यति राति फोन गरेको मेरो बाँदर, याद आयो मेरो? मैले हत्तपत्त मनको तलतल मेट्न खोजेँ। तिमी ठिक छौ नि कृपा? तिमीलाई केही भएको त छैन नि? उसले अलिक चनाखो भएर बोली, म ठिक छु काले, के भयो, तिमी ठिक त छौ? मैले भने, म ठिक छु, तिम्रो याद आइरहेछ त्यसैले कल गरेको यार। उसले भने, मिस you to मेरो बाँदर। ऊ कहिले बाँदर भन्थे, कहिले काले भन्थे त कहिले प्यारो मान्छे भन्थे। उसले जे भने पनि सुनिरहँ झैँ लाग्थ्यो। अरूले त्यही शब्द भन्दा रिसाउने म उसले त्यही शब्द भन्दा मुस्कुराउने गर्थे। मैले बोलेँ, ल ल सुत है। उसले भने, नाइ अब उठाएपछि बोल मसँग। मैले भने, पर्दैन सुत। उसले भने, नाइ खुरुक्क कुरा गर। उसको जिद्दीको अगाडि मैले जित्नै सकिनँ। म हारेँ। उसँग 15 मिनट जति कुरा गरेँ, अन्य कुरा गरेँ, तर मैले उसलाई सपनाको कुरा भने भन्दै भनिनँ। मैले आवश्यक नै ठानिनँ। कुरा सकिएपछि उसले फोन राखी। म निदाउने कोसिस गर्न थालेँ, तर अह सकिनँ म। अनिदो बिहानीमा कृपासँगको पहिलो भेट अनि हाम्रो प्रेमको सुरुवात सम्झिन थालेँ। चिया खान जाँदा बसेको माया। म सधैँ उनीहरूकै क्याफेमा चिया खान जान्थेँ अनि चुरोट पनि।
चियासँग चुरोट भएन भने जति नै चिनी हाले पनि चिया खल्लो नै लाग्छ। त्यस्तै हो मेरो लागि कृपा पनि। ऊ चियासँग मैले खाने चुरोट हो। उसको बाबा अनि मम्मी बस्नुहुन्थ्यो क्याफेमा। एक दिन बिहानै पुगेको थिएँ चिया र चुरोट खान भनेर। मङ्गलबारको दिन थियो। म टेबलमा बसेर चिया अनि चुरोटसँग आफ्नो बिहानीको सुरुवात गर्दै थिएँ। अचानक उसको मामुले उसलाई बोलाउनु भयो, कृपा, एकपल्ट यता आऊ त। मैले आफ्नो मुन्टो बटारेर उता हेरेँ। त्यो दिन पहिलोपल्ट कृपालाई देखेको थिएँ। क्याफेमा दैनिक जस्तो गए पनि मैले उसलाई पहिले भने कहिले पनि देखेको थिएन। मैले उसलाई निहालेँ। भर्खरै नुहाएर आएकी, भिजेको लामो केश, तप्प तप्प पानीका थोपाले उसले लगाएका वस्त्र केही भिजेका थिए। मिलेको छाती, छिनेको कम्मर, गुलाबी ओठ अनि सुन्दर मुहार। एक पलमै मेरो मन लोभिएको थियो। उसलाई एक नजर हेर्दैमा मैले आफूले आफैलाई गुमाइसकेको थिएँ। मलाई निकै सुन्दर लाग्यो उसको रूप अनि उसको शरीर। म आकर्षित भएँ। उसले मामुसँग कुरा गर्दा गर्दै मुसुक्क मुस्कुराई। उसको मुस्कान सबैभन्दा सुन्दर थियो, ऊभन्दा पनि सुन्दर, बिहानीको लालीभन्दा पनि सुन्दर, आकाशको त्यो जुनभन्दा पनि सुन्दर। त्यो मुस्कानले अर्को पनि तीर मनमा हानेको थियो। तर ऊ एकैछिनमा भित्र गई। म त्यतैतिर हेरिरहन थालेँ, कतै ऊ निस्किन्छ कि भनेर। तर अह, उसलाई हेर्ने दोस्रो मौका भने मलाई मिलेन। म प्यासी भइसकेको थिएँ उसको रूपको अनि उसको मुस्कानको। मेरो नजर बारम्बार उसकै खोजीमा डुल्न थाले। चुरोटभन्दा पनि ज्यादा नसा थियो कृपामा। अर्को एउटा बहाना भेटाएँ म क्याफे जानुको। रङ्गीन फुल देख्दा नलोभिने भवरा कुन होला र आखिर? म पनि त त्यही लोभी भवरा न थिएँ। फुलसरी फक्रिएको उसको शरीर अनि जुन जस्तै बलेको उसको रूपले यो भवरालाई पनि लोभ्यायो। म हरेक दिन क्याफे जान थालेँ अनि त्यही रूप, त्यही मुहार खोज्न थालेँ। तर अह, हप्तौँसम्म पनि फेरि मैले उसलाई देखिनँ। एक दिनको झझल्को देखाएर हराई कृपा। मनमा आगो बलेको थियो अनि तृष्णा बढेको थियो फेरि उसलाई देख्ने, तर अह, त्यो मिलेन। फेरि उसलाई नदेखेर महिनौ बित्यो। एकपल्टमा मोहित भएको थिएँ म। यतिका दिन नदेख्दा भने उसलाई मैले बिर्सने लागिसकेको थिएँ। तर एक दिन साँझ पख उसलाई बाटोमा फेरि देखेँ। त्यो पहिलो दिनको सारा याद फेरि ताजा भयो। आज ऊ पहिलो दिनको भन्दा पनि सुन्दर भएकी थिए। Pink T shirt, quarter pant अनि पिङ्क जुत्ता, गाजलु नयन, कोरेको कपाल, ऊ झन् धेरै सुन्दर देखिएकी थिए। म उसको नजिकैबाट गएँ। अत्तरको मिठो बास्ना मेरो नाक हुँदै मनसम्म पुग्यो। थाहा छैन किन उसको नजिकैबाट जाँदै गर्दा एउटा छुट्टै आभास भयो। म सम्झिन सक्छु, मेरो ढुकढुकी एकदमै बढेको थियो। म बुझ्न सक्थेँ कि त्यो केवल आकर्षण थियो, तर ऊ मनमोहक थिए। बिर्सने लागेको उसलाई मैले फेरि सम्झिन थालेँ। मलाई अब उसँग नजिक हुनु थियो जसरी भए पनि। म हरेक दिन क्याफे धाउन थालेँ, तर उसलाई देख्दैन थिएँ। एक साँझ जब म उसकै बारेमा सोच्दै थिएँ, मलाई एउटा जुक्ति याद आयो। म उसको बाबासँग फेसबुकमा एड थिएँ। सधैँ क्याफेमा जाने म उसको बाबासँग राम्रो चिनजान थियो। मैले उसको बाबाको प्रोफाइल खोलेँ र त्यहाँ उसको नाम खोज्न थालेँ। खासै समय लागेन, सजिलै उसको प्रोफाइल भेटेँ, रिक्वेस्ट पनि पठाएँ। बेलुकी पख एक्सेप्ट पनि भयो। यो खुसी थियो मेरो लागि, कति सजिलै एक्सेप्ट गरेकी थिए। यसो हेरेँ, ऊ अनलाइनमा नै थिए। म कुरा गर्न थालेँ। ऊ ढिला ढिला रिप्लाई दिन्थे, तर धन्न रिप्लाई भने दिन्थे। केही बेर कुरा गरेपछि उसले सोधे, मलाई चिन्नुहुन्छ र हजुरले? मैले भने, म तिम्रो क्याफेमा आइरहन्छु। अनि मेरो आइडी कसरी पाउनुभयो? फेरि सोधी। तिम्रो बाबासँग एड छु म, मैले भने। ए हो र? उसले फेरि सोधी। मैले हो भने।
मैले उसको बारेमा अन्य जानकारी पनि लिएँ। ऊ स्नातक प्रथम वर्षमा भर्खरै भर्ना भएकी रहेछ अनि म स्नातक भर्खरै सकाएर बसेको थिएँ। सायद उसको बाबालाई चिनेको भएर होला उसले पनि धक्न मानी बोली। मेरो खुट्टा भुइँमा नै थिएन। मैले त्यो रात उसका सारा तस्बिरहरू एक एक गरेर हेरेँ। ऊ साँच्चै निकै राम्री थिए। त्यसपछि हामी साथी भयौँ। हरेक दिन बोल्न थाल्यौँ। ऊ खुलेर बोल्थे निर्धक्क भएर। मलाई एउटै डर थियो, यति राम्री मान्छेको पक्कै पनि बोयफ्रेन्ड छ होला भन्ने। म हरेक दिन उसको क्याफेमा जान्थेँ। म उसलाई पनि क्याफेमा आउन आग्रह गर्थेँ। उसले हरेक दिन हुन्छ भन्थे, तर आउँदैनथे। म ऊ आउँछ कि भन्ने आशा राख्थेँ, तर ऊ हरेक दिन झुक्काउने गर्थे मलाई। अनि मैले केही भन्दा हाँसेर टारिदिन्थे। अब भने म विश्वस्त भएको थिएँ कि ऊ क्याफेमा आउँदिन मैले बोलाएर। अब उसलाई नबोलाउने विचार गरेँ। अर्को दिन मैले उसलाई बोलाइनँ, तर सधैँको समयमा क्याफेमा गएँ। म विश्वस्त थिएँ कि ऊ आउँदिन भनेर। म चुरोट अनि चियामा रमाउँदै थिएँ। तर त्यही दिन ऊ क्याफेमा आई। ऊ आइपुग्दा म चुरोट तानिरहेको थिएँ। ऊ सधैँ झैँ सुन्दर भएर आएकी थिए। मैले हत्तपत्त चुरोट लुकाएँ। उसले पनि मलाई देखी। मैले तानेको चुरोटको धुवाँ छातीमै रोकेँ। न त ऊ मलाई हेरेर मुस्कुराई, न त म नै उसलाई हेरेर मुस्कुराउन सकेँ। ऊ उसको आमा भएतिर गई। म उसलाई हेरिरहेँ। ऊ उता फर्केको बखतमा धुवाँ छोडिदिएँ। म डराएँ, कतै उसले मैले चुरोट खाएको देखे कि भनेर। ऊ आमा भएको ठाउँमा गएर कुरा गर्न थाली। यही मौकामा मैले चुरोट निभाएँ अनि चिया मात्र पिउन थालेँ। चुरोट थिएन मसँग, तर आज मेरो सामु कृपा थिए अनि चिया थियो। उसले एकैछिन आमासँग कुरा गरी। म चुरोट निभाएर चिया मात्र पिउँदै थिएँ। जाँदै गर्दा उसले कर्के आँखा लगाएर मलाई हेरी। उसको हेराइ नसालु थियो। बेलुकी कुरा भयो। ऊ रिसाई। मैले चुरोट तानेको उसले देखेकी रहेछ। उसले सोधेकी थिए, चुरोट खानुहुन्छ हो? मैले कुरा नलुकाएर भनिदिएको थिएँ, हो। उसले च्याटमै केही बेर गाली गरी। म उसको गाली बनेर आएका हरेक शब्द पढेर एक्लै मुस्कुराउँदै बसेँ। उसले बाचा गर्न लगाई कहिले पनि चुरोट नखाने भनेर। म सजिलै मान्न सक्दैन थिएँ, तर उसले धेरै कर गरी। बाचा गरिदिएँ अब खान्न भनेर। तर यसको लागि उसको सामु मैले शर्त राखेको थिएँ। मैले उसको मोबाइल नम्बर मागेको थिएँ। उसले सजिलै आफ्नो नम्बर पनि दिए। म खुसी नै थिएँ। कृपा मेरो नजिक हुन थालेकी थिए। मसँग उसको नम्बर थियो। हामी एकअर्कासँग धेरै नै नजिक भयौँ। सबै कुरा एकअर्कालाई भन्न थाल्यौँ, एकअर्कालाई बुझ्न थाल्यौँ। यति बेलासम्म मैले थाहा पाइसकेको थिएँ कि उसको कुनै पनि बोयफ्रेन्ड छैन भनेर। यही मौकामा हामी बोल्न थालेको करिब 4 महिनापछि मैले उसलाई प्रेम प्रस्ताव राखेको थिएँ। उसले पनि सजिलै मेरो प्रस्ताव स्वीकारेकी थिए। हामी एकअर्काको प्रेममा लिप्त भएका थियौँ। हामीले एकअर्कासँग सबै कुरा साट्न थाल्यौँ, तन अनि मन दुवै। हामी भेट्थ्यौँ, घन्टौँसम्म साथै बस्थ्यौँ, दुःख सुख बाँड्थ्यौँ, प्रेम साट्थ्यौँ। कहिले मन सुम्पिन्थ्यौँ त कहिले तन। हामी खुसी थियौँ, कुनै बाधा कुनै समस्या थिएन। सुरुमा आकर्षण भए पनि अब भने मैले उसलाई चोखो माया गर्न थालिसकेको थिएँ। उसको प्रेम मेरो लागि नसामा बग्ने रगत जस्तै भइसकेको थियो। ऊ बिनाको जिन्दगी मैले कल्पना नै गर्न नसक्ने भएको थिएँ। उसँग छुट्टिने कल्पनाले मात्रै पनि मेरो नयन बिजाउँथ्यो। एकअर्कासँग कहिल्यै नछुट्टिने कसम हामीले पनि खाएका थियौँ। यस्तो लाग्थ्यो कि हामी केवल एकअर्काको लागि बनेका हौँ अनि एकअर्कासँग खुसी पनि छौँ। सपनाले झस्काएर बिउजिएको म खाटमा सुतेरै यो सबै सम्झाउँदै थिएँ। सपनामा कृपाको मृत्यु देख्दा निकै डराएको थियो मन। कतै उसलाई गुमाउने पो हो कि? म झन् झन् डराएँ। पसिना अझै उभाएको थिएन। निदाउने कोसिस त धेरै गरेँ तर सकिनँ। निन्द्रा नै परेन। मन बेचैन भयो। मैले कतै कृपालाई गुमाउन त पर्ने होइन।
मन झन्झन आत्तिन थाल्यो, झन्झन बहकिन थाल्यो। म सक्दैन थिएँ कृपालाई गुमाउन। कृपा भन्नु नै मेरो मुटु भइसकेकी थिए। मनमा नै भगवानसँग प्रार्थना गरेँ, मेरो कृपालाई केही पनि नहोस् भनेर। बरु जे हुनु छ मलाई होस्, तर मेरी प्यारीलाई केही पनि नहोस् भनेर मागेँ। कृपा भन्नु नै म अभागीको जिन्दगी भइसकेकी थिएँ। ऊ बिना जीवन जिउन त के, म मुस्कुराउनसम्म पनि नसक्ने जस्तै भइसकेको थिएँ। यति धेरै माया गर्ने कृपालाई मैले कसरी गुमाउन सक्थेँ र? यो मेरो मनको बाग थियो। सपनाको बारेमा मैले कृपालाई केही पनि नभन्ने निर्णय लिएँ। म उसलाई दुखाउन चाहन्न थिएँ, म उसलाई तर्साउन चाहन्न थिएँ। दिनहरू सधैँ झैँ सुमधुर चल्न थाले। हामी एकअर्काको प्रेममा मस्त थियौँ। म उसको माया अनि ऊ मेरो मायामा डुब्ने गर्थे। भेट्थ्यौँ, घुम्थ्यौँ, रमाउँथ्यौँ। मैले सपना देखेको पनि महिनौ बित्यो। त्यस्तो अशुभ केही पनि त भएन। अब भने म विश्वस्त भएँ, त्यो सपना पुरा हुँदैन भनेर, त्यो सपनाले मेरो कृपालाई मबाट खोज्दैन भनेर। यस्तो लाग्थ्यो म व्यर्थैमा डराएछु, व्यर्थैमा तर्सिएछु। तर जब म विश्वस्त भइसकेको थिएँ कि सबै ठिक छ भनेर, तब पहिलोपल्ट हाम्रो प्रेममा बाधा आउने सङ्केत देखा पर्यो। एक दिन फोनमा कुरा गर्दा गर्दै कृपाले सोधी, मेरो लागि के गर्न सक्छौ तिमी? मैले उसलाई विश्वस्त पार्ने हेतुले भने, तिमी भन न मात्रै, सबै गर्न सक्छु। उसले सोधी, म अरू कसैको भएँ भने? मैले फिस्सा हाँसेर भने, मेरो कृपालाई मसँगबाट स्वयं कृपाले बाहेक अरूले खोज्नै सक्दैन। उसले अचानक भने, अँ, तिमी त्यसै भन्दै गर, अर्कैले लैजान्छ मलाई। तिमीलाई बिहेको मण्डपबाट पनि उठाएर लिएर आउँछु कृपा, मैले हाँस्दै भने। ऊ केही निराश भएर बोली, मलाई हेर्न केटा आउँदैछ अरे। मैले भने, कसम? ऊ बोली, कसम मेरो काले, म तिमी बिना बाँच्न सक्दिनँ। म पनि त सक्दिनँ तिमी बिना बाँच्न, मैले निराश हुँदै भने। म के गरौँ काले? उसले सोधी। मैले भने, अब घरमा भन्नुपर्छ कृपा हामीले हाम्रो बारेमा। ऊ बोली, डर लाग्छ नि। मैले भने, अब डराएर हुन्न, नत्र तिमीले मलाई अनि मैले तिमीलाई गुमाउनु पर्छ। गुमाउनु पर्ने कुरा सुनेरै होला सायद उसको बोली मलिनो भयो। सजाएका ती सुन्दर सपनाहरू त्याग्न कसलाई रहर हुन्छ र? उसले भन्न लागि, म तिमीलाई गुमाउन चाहन्न, तर बाबा मम्मीलाई कसरी भन्नु? मैले भने, अहिले नै भन्न जरुरी छैन, पहिला त्यो हेर्न आउने केटाको सामना गर न। तर हेर न, एक न एक दिन त बाबा मम्मीलाई भन्नै पर्छ नि यार, उसले भने। पहिला यो केटासँग तिमी बिहे गर्दिन भन्देऊ अनि घरमा कुरा चल्दा मेरो कुरा गर न, मैले भने। उसले सोधी, तिम्रो घरमा मान्नुहुन्छ त? मैले भने, मान्नुहुन्छ नि यार, मेरो त, मलाई त एकदमै ढुक्क छ, केही प्रब्लम हुँदैन। उसले भने, हस् त्यसै गर्नु पर्ला, लभ you मेरो बाँदर, मेरो काले। मैले भने, लभ you to मेरी काली, मैले थोरै चिन्तित हुँदै भने। यता मलाई मन पोल्न थालिसकेको थियो उसलाई केटा हेर्न आउने कुराले। कतै मेरो कृपा अरू कसैको भइजाने त होइन। एउटा शङ्का मनमा उब्जियो। मलाई त्यही शङ्काले भित्रभित्रै पोल्न थाल्यो। अबका दिनहरू केही कठिन हुने आकलन मैले काटिसकेको थिएँ। ढिलो होस् वा चाँडो, आखिर यो दिन त आउनु नै थियो। मैले नै उसलाई फेरि सोधेँ, केटा कहिले आउने अरे हेर्न? उसले भने, भोलि आउँदैछ, म मोबाइल अफ गर्छु, तिमी चिन्ता नगर है। मैले भने, हस्, तर जाल्यौ नि उसैसँग। मैले जिस्काउँदै भने। उसले, बहादुर, अब उसैसँग जाने हो। ऊ पनि यति भनेर हाँसी। मलाई थाहा थियो ऊ जिस्काउँदै थिए। त्यसपछि हामी बीच केही बेर प्रेमिल कुरा भए। हामी एकअर्कालाई शब्दबाटै प्रेम गर्न थाल्यौँ, एकअर्कामा हराउन थाल्यौँ, सँगै भएको आभास गर्न थाल्यौँ अनि केही बेरमा फोन राख्यौँ। यता मनमा चिसो पसेको थियो। मलाई डर थियो यता कृपाले नमाने पनि उसको परिवारले जबरजस्ती बिहे गरिदिए भने, कृपाको जोड चलेन भने।
म त पागल हुनेछु उसलाई गुमाएर। मैले कमाएको नै कृपा मात्रै त हो, उसैलाई फेरि कसरी गुमाउन सक्थेँ? उसलाई गुमाउँछु भनेर सोच्दा मात्र पनि यो मन दुख्न लाग्थ्यो। रात जसो तसो कटाएँ, कहिले गीत, कहिले तारा, कहिले जुन हेरेर, कहिले केही समय खाटमा पल्टिएर, तर निदाउन निकै कठिन पर्यो। बिहानी पख झकाएँ। उठेँ। आज कृपाको फोन पनि आएको थिएन अनि मेसेज पनि। मनमा छटपटी चलिरहेकै थियो। छटपटीकै बीच फोन लगाएँ मेरी प्यारीलाई, तर फोन लागेन। उसले फोन अफ गरिसकेकी थिए। उसले नआत्त्यु है भनेको मन झन्झन आत्तिन थाल्यो। अब कुर्नु थियो कृपालाई बेलुकीसम्म, मनमा बेचैनी बोकेर, मनमा त्रास बोकेर, मनमा डर बोकेर। कसैलाई कुर्न निकै गाह्रो हुँदो रहेछ। मलाई कुर्नु थियो कृपाको फोन अनि उसले दिने खबर। खुसीको खबर आए त ठिकै हो, तर खबर दुःखको भयो भने? मन न हो सधैँ राम्रो मात्र कहाँ सोच्दो रहेछ र, नराम्रो पनि सोच्दो रहेछ। त्यो दिन त झन् नकारात्मक मात्रै सोचिरह्यो मनले। यता त्यता गरेर दिन कटाएँ। साँझको झ्याउकिरी झ्याउ झ्याउ गर्न थाले। सुरज आफ्नो घरमा फर्कन थाल्यो। चरीबरी पनि बास बस्न थाले। म भने अझै कुर्दै थिएँ मेरी कृपालाई। प्रेमी भएर यो दिन बिताउन निकै गाह्रो भयो। सायद यो डरले नै त होला, आफ्नो प्रेमिका गुमाउने डर। आजको त्रास, डर अनि बेचैनीले भन्दै थियो कि म कृपा बिना बाँच्नै नसक्ने भइसकेको थिएँ। रातमा मात्रै आयो उसको फोन। उसको फोनसँगै मेरो ओठ मुस्कुरायो। मेरो बेचैन मन केही शान्त भयो। हत्तपत्त फोन उठाएँ अनि सोधेँ, के भयो आज? बिहे गर्दिन भनिदियौ नि? उसले मेरो कुरा भुइँमा खस्न नपाउँदै बोली, मैले सकिनँ काले बाबा मम्मीलाई मनाउन, मैले सकिनँ फकाउन बाबा मम्मीलाई। मेरो बिहे उसैसँग गरिदिने रे काले, म के गरौँ? मैले भने, नजिस्क्यौ न यार, झुट नबोल। ऊ बोली, साँच्चै हो काले, मेरो केही चलेन, मैले बिहे गर्दिनँ भन्दा भन्दै पनि मान्नु भएन। उसको कुराले नयनमा आँसु भरियो, कता कता मुटु चस्के चाहिँ भयो। मैले मलिनो स्वरमा सोधेँ, छोडेर जान्छौ त कृपा त्यसो भए तिम्रो यो कालेलाई? मारेर जाऊ है त्यसरी जाँदै गर्दा, बरु सिन्दुर मेरै रगतको बनाऊ, तर मलाई मारेर जाऊ। मेरो कुराले उसको मुटु चस्किएछ सायद। उसले अचानक गाली गरी, चुप काले, जे नि बोल्छ, म तिमीलाई छोडेर जान्छु त म पनि माया गर्छु तिमीलाई, तिमीले मात्र माया गरेको हो र? मैले भने, अनि फेरि बिहे किन अर्कासँग? हे भगवान, जिस्केको के मेरो कान्छु, I love you, sorry. ऊ लाडे पल्टिन थाली। मैले सोधेँ, त्यसो भए तिम्रो बिहे हुन्न त? हुन्छ नि बिहे त, ऊ मुस्कुराउँदै बोली। मैले भने, ह्या के भन्छ? ऊ हाँस्दै बोली, बिहे हुन्छ के, तर तिमीसँग के मेरो काले? उसले जिस्काई फेरि पनि। यसपटक भने मनलाई केही राहत पुग्यो, खुसी भयो, बेचैनी हट्न लाग्यो। मैले सोधेँ, उसलाई रिजेक्ट गरेको हो? हो नि, उसले भनी। के भनेर? मैले सोधेँ। मैले उसलाई भनिदिएँ कि मेरो अरू कसैसँग प्रेम छ, म बिहे गर्दिनँ भनेर। उसले भने, यति धेरै माया गर्छौ है? मैले भावुक हुँदै सोधेँ। गर्छु नि काले, मेरो सबै त तिमी नै त हौ। माया के हो तिमीबाट नै बुझेँ, सिकेँ। अब तिमीलाई कसरी छोडौँ? कोही आफ्नो मुटुसँग छुटिएर बाँच्न सक्ला र? I love you कृपा। सम्झिएँ उसलाई अँगालोमा बाँध्दैछु। मायाले उसलाई भने, I love you to मेरो प्यारो मान्छे, उसले बोली। त्यसपछि उसले मलाई त्यो दिनको धेरै कुरा सुनाई। म सुनिरहेँ, तर उसले अझै पनि उसको बाबा मम्मीलाई भने मेरो बारेमा भनेकी थिएन। अब उसले मेरो बारेमा भन्नु थियो बाबा मम्मीलाई। एउटा बाधा त पार गरियो, अब अर्को बाधा हाम्रो सामु आएको थियो। उसले दिनभरिको सबै कुरा सुनाइसकेपछि फेरि सोधी, बाबा मम्मीलाई भनिदिनु त्यसो भए हाम्रो बारेमा? मैले भने, पक्कै किन बिहे नगर्ने सोध्नुहुन्छ, त्यही बेला भनिदेऊ न।
उसले सोधी, मसँग बिहे गर्न त तयार छौ नि तिमी? मैले भने, तयार छु, म एकदम पक्का तयार छु। उसले हस् भनी। उसले अब बाबा मम्मीलाई हाम्रो रिलेसनको बारेमा सबै कुरा जानकारी गराउने भई। यसको परिणाम जे पनि हुन सक्थ्यो। थाहा छैन उहाँहरूको नजरमा म कस्तो खालको मान्छे थिएँ। मनमा डर थियो। केही बेरपछि हामी सुत्यौँ। मेरो मन आत्तिन थालिसकेको थियो। मेरो मन डराउन थालिसकेको थियो। कता कता पोले झैँ चस्के झैँ हुन्थ्यो। म सधैँ त्यही क्याफेमा गएर चुरोट खाने गर्थेँ। पक्कै पनि उसको बाबा मम्मीले मान्नुहुन्न भन्ने लाग्यो, तर डराएर पनि त भएन। आखिर म डराउनु भनेको कृपालाई गुमाउनु हो। म कसरी गुमाउन सक्थेँ यति धेरै माया गरेकी कृपालाई? उसको एक वचनमा चुरोट छोडिदिएको थिएँ। भोलिपल्ट उसँग भेट भयो। उसको मुहार मलिनो थियो, रुन्चे रुन्चे देखिन्थ्यो। उसलाई सोधेँ, के भयो आज किन सेन्टी? उसले भन्न लागि, मैले सबै भने बाबा आमालाई तिम्रो बारेमा। हो र, अनि के भन्नुभयो? मैले केही निराश केही उत्साहित हुँदै सोधेँ। थाहा छ, तिम्रो कारण सबै कुरा बिग्रियो, मान्नु भएन, तिमीसँग बिहे हुँदैन रे। होइन होला, त्यस्तो किन र? मैले उसलाई झकझकाउँदै सोधेँ। ऊ अचानक रुन लागि। म उसलाई अँगालोमा बाँध्न थालेँ। ऊ रुँदै बोल्न लागि, यो सब तिमीले चुरोट खाएर त हो नि। त्यस्तो नि हुन्छ, मैले भने। हुन्छ नि, कसरी मनाउनु बाबा मम्मीलाई? ऊ फेरि रुन थाली। मिलाउ न, अहिले खाँदैन भनेर। मैले भने। म सक्दिनँ, हिजो कति गाली खाएँ, मलाई भगाऊ अब तिमी। उसले आफ्नो आँसु पुछ्दै भने। भागेर बिहे गर्छौ र? मैले सोधेँ। गर्छु म, उसले भने। पख एकछिन, म आफै कुरा गर्छु तिम्रो बाबा मम्मीसँग, अनि भएन भने भागौँला, भाग्नु राम्रो पनि त होइन, मैले भने। हस्, छिट्टो गर, म सक्दिनँ छुटिएर बस्न, उसले भने। हस्, तिमी धेरै नरौ के, उसलाई सम्झाएँ। उसले रुन कम गर्न थाली। केही बेरमा रुन बन्द पनि गरी। खाजा खायौँ अनि कुरा गरेर निस्कियौँ। बेलुकी खाना खाएर खाटमा पल्टिँदै बसेँ अनि फेसबुक खोलेँ। केही बेरमा मैले उसको बाबाको प्रोफाइलमा नयाँ फोटो देखेँ। फोटोले मेरो होस हवास उडायो। भिरबाट झरे झैँ भयो। फोटो अरूको होइन, मेरै कृपाको थियो। मन चस्कियो, आँसु खस्यो। त्यो फोटोले सारा खुसी लुटिदियो। उसको स्वयंवरको तस्बिर थियो, त्यो पनि अरू कसैसँग। तर उसले त भनेकी थिए ऊ अरूसँग होइन, मसँग बिहे गर्न चाहन्छे। उसले त्यो अर्को केटालाई रिजेक्ट गरिदिए, तर त्यो तस्बिरले भन्दै थियो कि कृपाले मसँग झुट बोली। मैले फोटोको कमेन्टहरू हेरेँ। बधाईको ओइरो लागेको थियो। ऊ मुस्कुराएकी थिए। फोटोहरू हेर्दै गएँ। कतै टीका लगाएको फोटो, कतै माला अनि कतै औँठी लगाएको फोटो। उसले मसँग झुट बोलेकी थिए। उसले मलाई झुक्काएकी थिए। मेरो आँसु बगिरह्यो। मेरो अगाडि भएका सबै कुरा हराए। म खाली भएँ। केवल कृपाको मुहार आँखा अगाडि नाचिरह्यो। म यही सोच्न थालेँ, आखिर यति धेरै माया गरेकी कृपाले मलाई कसरी धोका दिन सक्थे? अनि फेरि यो सत्य होइन भनौँ भने ती तस्बिरहरूले सबै कुरा बोल्दै थियो। के साँच्चै कृपाले मलाई धोका दिएकै हो त? म सोचिरहेँ। कृपालाई फोन गर्ने पनि हिम्मत भएन। आजसम्म कहिले शङ्का नगरेको उसले आज अचानक यो सबै गरेकी थिए। के मेरो विश्वासमाथि घात भएको हो त? तस्बिरले त्यही भन्दै थियो। म कमजोर हुँदै गएँ। सबैभन्दा ठूलो घात भएको थियो मलाई। आखिर मसँग नाटक गर्दा गर्दै ऊ कोही अरूको हुन लागिसकेकी थिए। उसले मसँग झुट बोलिरहेकी थिए। म उसको फोन कुरिरहेँ। मलाई सुन्नु थियो उसका झुटहरू। मलाई हेर्नु थियो अझै कति तल गिर्न सक्थे मेरी कृपा। अब त उसलाई मेरी पनि कसरी भन्न सक्थेँ, जबकि ऊ अरू कसैको हुँदै थिए। एक घन्टा जतिपछि उसको फोन आयो। मेरो आँसु रोकिएको थिएन। मैले उठाएँ। उठाउने बित्तिकै उसले बोली, मेरो कालु के गर्दै? उसको यो वाक्य तीर बनेर छिरो मुटुभित्र अनि मुटुका हरेक कुना कुना घोच्न थाल्यो।
यस्तो लाग्यो कि ऊ जिस्काउँदै थिए मलाई अनि मेरो चोखो प्रेमलाई। तैपनि मैले पीडा लुकाएर भने, ठिक छ, तिम्रो नि? उसले जवाफ दिए, ठिक छ। मैले उसको मन चोर्न सोधेँ, भन्यौ त बाबा मम्मीलाई? मैले भनेको होइन, मान्नु भएन भनेर। उसले भने। मैले तिर हाने, त्यसो भए भागौँ हामी भोलि। के भाग्ने? ऊ अलि अकमकाएर बोली। मैले सोधेँ, किन भाग्दैनौ र मसँग? होइन, आजको भोलि त कसरी भाग्नु, तयारी त चाहियो नि, उसले भने। कहिले भाग्ने त? मैले सोधेँ। एक हप्ता जति पख न अनि भाग्ने, त्यतिन्जेल तयारी गर्ने, पैसाहरू जाने ठाउँ हुँदैन। ऊ कति मिठो झुट बोल्दै थिए, मलाई थाहा नै नदिई अरूसँग स्वयंवर गरिसकेकी थिए अनि मसँग भाग्छु भन्दै थिए। यो दोहोरो चरित्र मैले बुझ्नै सकिनँ। आखिर किन गर्दै थिए यो सबै कृपाले? जसले चोखो माया गर्यो उसैलाई किन रुवाउँदै थिए कृपा? मैले भने, तिमी अरूसँगै बिहे गर न त कृपा, छोडिदेऊ मलाई। मलाई थाहा थियो केटाहरू यस्तै हुन्छन्, उनीहरूको प्रेम केवल शरीरसँगको हो, सबै उस्तै त हुन्। ऊ रिसाउँदै बोली। मलाई उसको कुरामा रुन्चे हाँसो लाग्यो। धोका ऊ आफै दिँदै थिए अनि दोष हामी केटाहरू र हाम्रो प्रेमलाई लगाउँदै थिए। पीडाको बिचैमा हाँसेँ। मैले अब सत्य खोल्ने हेतुले भने, तिमीलाई थाहा छ नि म तिम्रो बाबासँग एड छु भनेर? थाहा छ। अनि? उसले केही थाहा नभएको जसरी भने। मैले तिम्रो सबै फोटोहरू देखेँ, मैले तिमीलाई चिने कृपा, प्रेमको नाममा गरेको धोकालाई पनि चिने, गोरो मुहारभित्र लुकाएको त्यो कालो मन पनि चिने कृपा। उसले नबुझे जस्तै गर्दै सोधी, के भनेको, के भयो? मैले आँखाको आँसु पुस्दै भने, बधाई छ स्वयंवरको लागि, निम्तो त आएन तर पनि। उसले भने, लौ कसरी थाहा भयो? मैले नलुकाई भनिदिएँ, तिम्रो बाबाको प्रोफाइलबाट। मैले यति भन्ने बित्तिकै उसले फोन काटिदिए। मैले फेरि पनि फोन गरेँ, उठेन। एकैछिनमा उसको फोन अफ आयो। मैले फेरि फेसबुक खोलेँ अनि उसको ती तस्बिरहरू हेरेँ। फेरि उसलाई फोन लगाएँ, मोबाइल अफ थियो। केही बेरमा उसको फेसबुकमा मेसेज गरेँ, मलाई तँसँग कुरा गर्नु छ, आखिर किन गरिस् यो सब? भनिदिएको भए हुन्थ्यो मलाई कोही अरूसँग बिहे गर्नु छ भनेर, तर भनिनस्, म हाँसी हाँसी पठाइदिन्थेँ कृपा। तँलाई पो मेरो माया लागेन, मलाई त लाग्छ नि। एकचोटि भन्, किन यसो गरे कि? फेरि जिन्दगीमा तँलाई कहिले पनि मैले मेरो यो मुख देखाउने छैन। तर अह, ऊ अनलाइन पनि आइन। म कुरिरहेँ उसको रिप्लाई, उसलाई फोन पनि गरिरहेँ, न त फोन लाग्यो न त मेसेजको रिप्लाई नै आयो। आँसु बगिरहेकै थियो, मनमा असह्य पीडा भएको थियो। मैले केही सोच्नै सकिनँ। रात निकै अँधेरो थियो। छतमा गएँ, तारा अनि जुन हेर्दै रोएँ। चिसो भुइँमा बेवारिसे भएर रोएँ। कसैले नसुनोस् भनेर मुख छोपेर रोएँ। फेरि कहिले पनि रुन्न भन्दै भक्कानिएर रोएँ। गलत मानिसलाई गरेको असल प्रेम सम्झिएर रोएँ। आँसु अनि पीडा त त्यति बेला झन् बढ्यो जब उसको रिप्लाई आउनुको साटो उल्टै फेसबुकमा पनि ब्लक भएँ। यो सबै पराईबाट होइन हजुर, मैले यति धेरै विश्वास गरेको अनि यति धेरै माया गरेको अनि आशा भरोसा गरेको मेरै कृपाबाट हुँदै थियो। कास म यति बेलै मरिदिन्थेँ भने यो पीडा सहनु त पर्दैन जस्तो लाग्यो। घरि लाग्थ्यो यहीँ छतबाट हाम फालेर मरिदेऊ, घरि लाग्थ्यो डोरीको पासो लगाउँ, घरि लाग्थ्यो नारीमा कृपाको नाम ब्लेडले लेखेर मरिदेऊ। अनि फेरि सोच्थेँ, आखिर यो सब कसको अनि के को लागि? त्यही कृपा जसले मलाई रुवाई, त्यही कृपा जसले मलाई दुखाई, धोका दिई अनि प्रयोग गरी आफ्नो रमाइलोको लागि। मरेर मैले के पाउँछु? कृपालाई पाउँछु या कृपाको प्रेमलाई पाउँछु? अह, केही पनि त पाउँदिनँ। अनि मेरो बाबा आमा उनीहरूको के हुन्थ्यो मेरो मृत्युपछि? त्यसैले मैले सहने निर्णय गरेँ, मर्ने होइन। उसलाई उसको बिहेको बधाई दिनै बाँकी थियो। म रोएँ, धेरै रोएँ।
अनेक थरी सम्झिएर रोएँ। उसको अनि मेरो मुस्कुराएको तस्बिर हेरेर रोएँ। सारा कुराहरू सम्झिएर रोएँ। उसको प्रेम सम्झिएर रोएँ अनि त्यही झुटो प्रेम रहेछ भन्ने जानेर रोएँ। मलाई पत्याउन पनि गाह्रो परेको थियो कि मैले मेरो भनेको कृपाले नै मलाई यो अवस्थामा पुर्याई। यति धेरै माया दिएर यति धेरै रुवाई, मेरा सपना, चाहना, इच्छा सबै मारेर गई। म फेसबुकमा ब्लक भएको थिएँ। उसलाई फोन लाग्दैन थियो। उसँग बोलेर सोध्न मन लाग्थ्यो, उसैसँग जान्छौ र कृपा मलाई छोडेर? तर कसरी? मैले भोलिपल्ट उसको क्याफेमा जाने निर्णय गरेँ, यही सोचमा कि कतै ऊ त्यहीँ देखिन्छ कि। रातैभरि रोएर सुन्निएको आँखा बोकेर म बिहानी पख क्याफे गएँ। क्याफे खुलेको नै थिएन। त्यो दिन चुरोट अनि चिया खान होइन, कृपालाई मेरो अवस्था देखाउन त्यहाँ गएको थिएँ। तर खुलेन उसको क्याफे। त्यो दिन दिउँसभरि नै खुलेन। मेरो मनभरि छटपटी थियो। आफूले माया गरेको मानिस हेर्दा हेर्दै पराई हुँदै थियो अनि पराईको आफ्नो हुँदै थियो। कहाँ सहन सक्दो रहेछ र यो कोमल मनले, जसले धोका होइन केवल प्रेम सजायो। यो मनले उसलाई अथाह प्रेम गर्यो। पीडा हुन्थ्यो मनमा। उसँग बिताएका हरेक पलहरू याद आउँथे। रुदिन भन्थे अनि भक्कानिएर घन्टौँ रुन्थे। उसको तस्बिर हेर्दिन भन्थे अनि उसैको मुस्कुराएको तस्बिर हेरेर घन्टौँसम्म रुन्थे। उसको आवाज सुन्दिन भन्थे अनि उसँग बोल्दाको कल रेकर्ड सुनेर झन् झन् मन दुखाउने गर्थे। घरिघरि लाग्थ्यो उसको घर जाउँ अनि उसको बाबा आमालाई ती कल रेकर्ड्स, मेसेज, फोटो सबै देखाएर भनिदेऊ कि कृपा मेरो प्रेमिका हो अनि ऊ केवल मेरो हो, अरू कसैको हुन सक्दिन। तर मबाट टाढा हुने इच्छा त कृपाकै थियो। आखिर यो सब गरेर फेरि पनि त मनै दुखाउनु मात्र हुन्थ्यो। सायद उसको मनमा प्रेम थिएन, सायद उसको मनमा माया नै थिएन। यसै गरी हप्ता दिन बित्यो। कसैसँग बोल्न मन लाग्दैन थियो, खाना रुच्दैन थियो, रुन मात्र मन लाग्थ्यो, चिच्याउन मात्र मन लाग्थ्यो। मन कृपा कृपा भनिरहन्थ्यो अनि दुखी रहन्थ्यो। हिजो मेरो खुसी बनेकी कृपा नै मेरो लागि आज दुःख बनेकी थिए। सायद चोखो प्रेमको नतिजा भन्नु नै टुक्रिएको मन रसाएको नयन हुँदो रहेछ। यही बीचमा साथ फेरि चुरोटले दिन थालिसकेको थियो। ऊ आएसँगै साथ छोडेको थिएँ मैले ती धुवाँहरूको, तर आज त्यही धुवाँ फेरि साथी भएको थियो, मन बुझाउने साथी। रात परिसकेको थियो। फेसबुक खोलेको थिएँ। आशा मरेको थिएन। कृपाको मेसेज आउँछ कि चाहिँ लाग्थ्यो, उसको फोन आउँछ कि जस्तै लाग्थ्यो। हेर्दै गएँ। उसको बाबाको प्रोफाइलमा केही तस्बिरहरू एड भएका थिए। म हेर्न लागेँ। कतै सिन्दुर हालेको फोटो, कतै औँठी लगाएको फोटो अनि कतै खुट्टा धोएको फोटो। बेहुली अरू कोही नभएर मेरै कृपा थिए। त्यो सिन्दुर सिउँदोमा सजाउने अरू कोही नभएर मेरै कृपा थिए। त्यो तस्बिर मेरै कृपाको थियो। बेहुली अरू होइन, मेरै कृपा थिए। ऊ रोएकी होइन, हाँसेकी थिए। ऊ त मुस्कुराएकी थिए अनि खुसी देखिन्थ्यो उसलाई पाउने बेहुला पनि। मेरो सपना थियो त्यो बेहुलाको ठाउँमा म आफै हुने, तर पुरा भएन। म रोएँ, धेरै धेरै रोएँ। रुँदा रुँदै कमेन्टमा गएर लेखेँ, वैवाहिक जीवनको शुभकामना कृपा, सधैँ हाँसिरहनु, खुसी हुनु। आफू रुँदा रुँदै उसलाई खुसीको शुभकामना दिनु सरल नहुँदो रहेछ, तर मलाई लाग्यो कि मेरो आँसु भन्नु नै उसको लागि खुसी रहेछ। मन झनै बक्कानियो। त्यही चिसो छत, जुन, तारा अनि आज चुरोट पनि थपियो मेरो साथमा। आँसु त धेरै दिनदेखि बगिरहेकै थियो। त्यो रात झन् धेरै बग्यो। मुटु पनि त दुखिरहेकै थियो। त्यो रात झन् धेरै दुख्यो। धेरै बेर रोएँ म। खाली अङ्गालो, उसको धोका सबै सम्झिएर रोएँ। म यही नबुझेर रोएँ, आखिर माया थिएन भने ऊ नजिक किन आई, यो सब किन गरी? आखिर उसले शरीरसम्म सुम्पेकी हो मलाई। के शरीर सुम्पिन सक्ने एक नारीले आफ्नो जीवन मलाई सुम्पिन सक्दैनथे? आखिर के कारण थियो?
म अलमल्ल थिएँ। यसको जवाफ कसैसँग थियो त केवल बेहुली बनेकी कृपासँग थियो। उसले थाहै नदिएर पराईको भएर गई। ऊ मलाई धोका दिएर पराईको भएर गई। सायद मैले नदेखेको एउटा भिन्न चित्र ऊभित्र थियो। सायद मैले नबुझेको एउटा भिन्न चरित्र ऊभित्र थियो। त्यसैले त यति धेरै माया गरे जस्तै गरेर मलाई रुवाएर गई। थाहा छैन उसलाई मेरो अङ्गालोले के दिएन जुन उसलाई पराईको अङ्गालोले दियो। मेरो मायाभन्दा पनि मूल्यवान उसले के पाई होला कि मलाई चटक्कै भुलेर गई। प्रश्नहरू त धेरै थिए मनमा, तर उत्तर कुनैको थिएन। उत्तर थियो त केवल त्यही कृपासँग हो, त्यही कृपासँग यी सबै प्रश्नहरूको जवाफ थियो जो कहिले मसँग बोलेर थाक्दैनथे। तर आज उसैसँग मेरो लागि एउटा पनि शब्द थिएन। कसैले यसरी चटक्कै भुल्न पनि सक्दो रहेछ। हेर्दा हेर्दै कति सजिलै गुमाएँ मैले मेरी कृपालाई। खै कसुर पनि त केही थिएन। पीडाकै बीचमा जीवन चल्न थाल्यो। दिनरात जसो तसो बित्न लागे। उसलाई नसम्झिएको पल हुँदैन थियो। चाहना त थियो ऊ अनि उसँग जोडिएको सारा याद मेटाउने, तर कहाँ सजिलो हुँदो रहेछ र मुटु बनेर बसेका मानिसहरूको याद मेटाउन। हावा चल्दा उसकै याद आउँथ्यो, पानी पर्दा उसकै याद आउँथ्यो, बिहानीको झुल्के घामसँगै उसकै याद आउँथ्यो, अनि राति जुनसँगै उसकै याद आउँथ्यो। उसको याद नआउने कुनै पल थिएन, कुनै कुना थिएन। हो, हरेक श्वासमा उसैको याद आउँथ्यो। मलाई जस्तै उसलाई पनि मेरो याद आएन होला र। 6 महिना बितिसकेछ उसको बिहे भएको, ऊ पराई भएको, तर अझै पनि ऊ मेरो लागि उत्तिकै प्यारी थिए। म उसको क्याफे जान छोडिसकेको थिएँ, तर आजकल चुरोटका धुवासँग म रमाउन थालेको थिएँ। उसलाई बाहेक अरू कसैलाई माया गर्न पनि सकिनँ। म त ब्लक नै थिएँ अझै पनि उसको फेसबुकमा। तर एक दिन अचानक उसैको रिक्वेस्ट आयो। नाम कृपा बस्नेत। उसको थर परिवर्तन भएछ, तर उसको सुन्दरता, मुस्कान, नजर सबै अझै पनि उस्तै थियो। ऊ आज पनि हेर्दै माया लाग्ने देखिन्थे। मलाई उसको रिक्वेस्ट आएको थियो उसको नयाँ आइडीबाट। मैले बिना विलम्ब एक्सेप्ट गरेँ। केही बेरमा उसैले मेसेज गरी, सन्चै छौ तिमी? मलाई आफ्नो हालत बताउन मनै लागेन, बरु उसैलाई सोधेँ, खुसी छौ नि कृपा? म खुसी छु निरञ्जन, अनि तिमी? उसले जवाफसँगै प्रतिप्रश्न गरी। आँखाबाट तप्पा आँसु झर्यो। हत्केलाले आँसु पुछ्दै भने, तिम्रो खुसी नै मेरो खुसी हो कृपा। तिमी खुसी छौ त म कसरी दुखी हुन सक्छु? मलाई लागेको थियो तिमीले एक्सेप्ट गर्दैनौ होला भनेर। उसको अर्को मेसेज आयो, तिमीसँग जोडिएका हरेक चिज प्यारो छ मेरो लागि। आत्तिएको थिएँ तिम्रो मुहार हेर्न, तिम्रो बोली सुन्न, फेरि कसरी एक्सेप्ट नगरौँ र? मैले यति धेरै दुखाएँ तिमीलाई र पनि। उसको अर्को मेसेज थपियो, भने त कृपा, तिमीसँग जोडिएका हरेक कुरा प्यारो छन् मेरो लागि। हिजो माया प्यारो थियो अनि आज पीडा। मैले साधारण हुने प्रयासमा जवाफ पठाएँ, मलाई तिमीसँग माफी माग्नु छ निरञ्जन। उताबाट स्याड इमोजी सहित मेसेज आयो, माफी माग्नु पर्दैन, बस सधैँ मुस्कुराऊ, मलाई त्यति भए पुग्छ कृपा। मैले हाँसेको इमोजी सहित मेसेज पठाएँ, तर यता आँसु बगिरहेकै थियो। माया, प्रेम, घात सबै सम्झिरहेकै थिएँ। उसले केही पनि बोलिन, मौनता छायो। मैले मौनता चिर्दै सोधेँ, साँच्चै भन न कृपा, के तिमीले मलाई गरेको माया झुटो थियो? के तिमीले मलाई कहिले पनि माया नै गरेनौ? म बिरामी हुँदा आत्तिन्थ्यौ, मैले खाना नखाँदा रिसाउँथ्यौ, मैले केही गलत गरेँ भने गाली गर्थ्यौ। माया थिएन भने यो सब किन गरेकी कृपा? मसँग खेल खेलेकी हौ? खेल भनौ भने फेरि आफ्नो शरीरसम्म मलाई किन सुम्पिएकी कृपा? उसले लेखी, निरञ्जन, त्यो विगत थियो, बितेर गयो, त्यसलाई त्यहीँ सकाइदेऊ। हामी धेरै पर आइसक्यौँ, जहाँ न त म तिम्रो हुन सम्भव छ, न त तिमी नै मेरो हुन सम्भव छ। यति सोचिदेऊ, एउटा गलत मानिस तिम्रो जीवनमा आयो, मुटुमा घाउ लगायो अनि गयो। अब त्यो घाउमा मलम लगाउने कोही खोज तिमी। मेरो मलम भन्नु नै तिमी त हो कृपा, तर तिमी त पराई भयौ, तिमी त पराईको भयौ अब। मैले लेखेँ। उसले एकैछिनमा रिप्लाई गरी, सोचे झैँ जिन्दगी कहाँ हुँदो रहेछ र, कति कुरा त्याग्नुपर्ने, कति कुरा गुमाउनु पर्ने, आखिर जिन्दगी यही रहेछ काले। मैले उसको मेसेज पढेर मौकामा चौका हान्दै लेखेँ, मलाई गुमाएर के पायौ त कृपा? मैले प्रश्न त राखेँ, के पायौ आखिर मलाई छोडेर भनेर, तर उताबाट रिप्लाई आएन। केही बेरसम्म कुरेँ तर आएन। फेरि लेखेँ, किन बोल्दैनौ कृपा, भन न, आखिर उसँग त्यस्तो के थियो र जसको लागि मलाई मारेर गयौ? उसको जवाफ आयो, कल गरौँ। मैले हस् लेखिदिएँ। उसले मेसेन्जरमै फोन गरी उठाएँ। मसिनो स्वरमा उसले बोली, तिमीलाई थाहा छ निरञ्जन, म अस्ट्रेलियामा छु। मलाई थाहा थिएन ऊ अस्ट्रेलिया गएको कुरा, बल्ल थाहा पाएँ। आखिर मलाई छोड्नुको कारण अस्ट्रेलिया रहेछ अनि अस्ट्रेलियन डलर रहेछ। मैले अड्कल काटेँ र भने, बधाई छ कृपा। ऊ बोल्न लागि, तिमीलाई थाहा छ निरञ्जन, मैले बिहे गरेको केटा मेरो पूर्व प्रेमी हो। हामी एकअर्कालाई माया गर्थ्यौँ। ऊ अस्ट्रेलिया गयो अनि व्यस्त हुन थाल्यो। मलाई उसको माया अनि समय चाहिएको थियो। मैले त्यो पाउनै सकिनँ। उसको मेरो झगडा हुन थाल्यो। त्यत्तिकैमा एक दिन तिम्रो फ्रेन्ड रिक्वेस्ट आयो। मैले एक्सेप्ट गरेँ, कुरा भयो। यताबाट नपाएको माया र समय मैले तिमीबाट पाएँ। मैले आफ्नो प्रेमीसित दूरी बढाउँदै गएँ अनि तिमीसित नजिक भएँ। तिमीसँग कति बेला प्रेम भयो पत्तै भएन। सबै सुम्पिएँ यही सोचेर कि अब ऊ फर्किँदैन मेरो जीवनमा भनेर। तर त्यस्तो भएन, ऊ फर्कियो मेरो जीवनमा। आखिर मेरो पहिलो माया, उसलाई नआऊ मेरो जीवनमा पनि त भन्न सकिनँ। यता तिमी अनि उता म। म दोधारमा थिएँ, कसलाई रोजौँ, उसलाई वा तिमीलाई? उसलाई म प्रेम गर्थेँ, ऊ त मेरो पहिलो प्रेम। अब मलाई तिमी र ऊ बीच एकजना रोज्नु थियो। मैले आफ्नै जीवन निहालेँ। म एक्लो छोरी, दुःखमा हुर्किएकी। बाबा आमाले चिया बेचेर मलाई पढाउनु भयो, हुर्काउनु भयो, मेरो इच्छा पुरा गरिदिनु भयो। चिया पसलले के नै पो पुग्थ्यो र? मेरो लागि लाखौँ ऋण लिनुभयो। मलाई लाग्यो अब यो दायित्व मेरै हो, उहाँहरूको ऋण तिरिदिने। सधैँ कोठामा बसेर बुढेसकाल लागेका मेरा बाआमालाई आफ्नै घरमा बसाउने। म छोरी भए पनि उहाँहरूलाई छोराले दिन सक्ने सारा खुसी दिन चाहन्थेँ। त्यसको लागि पैसा नै त चाहिन्थ्यो। उसले मलाई अस्ट्रेलिया लिएर आउन सक्थ्यो, जहाँ म कमाउन सक्थेँ अनि मेरो बाबा आमाको लागि सजाएका ती सपनाहरू सजिलै अनि छिट्टै पुरा गर्न सक्थेँ। तर तिमीसँग बसेर मैले मेरो प्रेम त पाउँथेँ होला, तर मेरो सपना पुरा हुने कुनै पनि आधार तिमीसँग थिएन। आखिर मलाई मेरो सपनाले गलत बनायो। मैले उसलाई रोजेँ। म चाहन्न थिएँ कि तिम्रो कारण म र उसको विवाहमा समस्या आओस्। त्यसैले मैले स्वयंवरपछि पनि तिमीलाई सत्य भनिनँ। मैले मेरो बाबा आमालाई तिम्रो बारेमा कहिले पनि भनिनँ निरञ्जन। यो बिहे मेरै इच्छाले भएको हो। मैले तिम्रो मन जानेरै दुखाएको हुँ। म धोकेबाज हो, म पापी पनि हो। मलाई जिन्दगीभरि पश्चाताप हुनेछ कि मैले तिमीलाई गुमाएँ। तर निरञ्जन, मेरो बाबा आमाको लागि मुस्कान कमाएको छु। केही पाउन आखिर केही गुमाउनै पर्दो रहेछ। मैले मेरो सपनाको लागि तिमीलाई गुमाएँ। मैले मेरो सपनाको लागि तिमीलाई छोडेँ। मेरो बाबा आमाको मुस्कानको लागि तिम्रो मुस्कान गुमाएँ। मलाई माफ गरिदेऊ है। उसको कुरा सुनेर एकछिन अवाक भएँ। के भनौँ के नभनौँ सोच्नै सकिनँ, तर पनि जवाफ त दिनै थियो। निकै बेर सोचेर बोलेँ, एकपल्ट भनिदिनु थियो नि त, म हाँसी हाँसी बिदा गरिदिन्थेँ तिमीलाई।
तिम्रो सपनाको लागि म आफै पनि हर मेहनत गर्न सक्थेँ, तर अब त सकियो। तिमी समुद्र पारी पुग्यौ, तिमी पराईको अँगालोमा पुग्यौ। तर थाहा छ कृपा, यो निरञ्जनको कोमल मनले तिमीलाई अझै पनि माया गर्छ। कृपा, कुनै दिन मायाको कमी भयो भने पनि यो पागललाई सम्झिनु ल, म हाजिर हुनेछु तिम्रो लागि। मैले त बिर्सन सक्दिनँ तिमीलाई, तर सक्छौ भने भुलिदिनु मलाई। तिम्रो सपना छिट्टै पुरा होस्, शुभकामना। अन्तिमपल्ट भन्छु ल कृपा, I love you so much. एकचोटि तिमी पनि भनिदेऊ न, म त्यही याद मनमा लिएर सधैँ मुस्कुराउनेछु। उसँग बोल्दा बोल्दै रुन पुगेछु म, आँखाको आँसु पुछ्दै भने यति। I love you too Niranjan. उताबाट उसको नम्र बोली आयो। बाई कृपा, मैले बोलेँ। बाई निरञ्जन, मलाई माफ गरिदेऊ ल। ऊ रोएको सुक्क सुक्क आवाज मेरो कानमा गुन्जिए झैँ लाग्यो। हस् कृपा, गुड बाई। उसले फोन काटिदिए। यसपटक उसले ब्लक हान्नुभन्दा पहिले नै मैले उसैलाई ब्लक हानिदिएँ। आँसु तप्प तप्प झरिरह्यो। चुरोट सल्काएँ, धुवाँ तानेर छातीमा पुर्याएँ, घाउमा मलम लगाउने कोसिस गरेँ। आँसु बगिरह्यो। म सोचिरहेँ कि कृपालाई मैले त्यो रातमा देखेको सपनाले खोस्यो वा उसले आफैले देखेको सपनाले खोस्यो। तर जे होस्, उसलाई खोस्यो त सपनाले नै खोस्यो। मलाई सपनाले रुवायो, सपनाले नै एक्लो बनायो। सपना सपना हर व्यक्तिको हुन्छ। कसैको सपना प्रेम हो, कसैको पैसा, कसैको सपना अरूलाई खुसी राख्नु हो त कसैको आफै खुसी बन्नु। कृपा आफ्ना सपनाहरूको पछि लागिन्। म आफ्नो माया बचाउन असफल भएँ। तर एकचोटि सोच्न मन लाग्यो कि साँच्चै सपना प्राप्त गर्नु भनेको माया गुमाउनु हो त? त्यो रात मेरो मनमा एउटा आँधी चलिरह्यो। मनले भन्यो, निरञ्जन, तँ यो घटनालाई जिन्दगीको अन्त्य सोच्दैछस्, तर होइन। कहिलेकाहीँ मायाले हार्छ, सपनाले जित्छ। तर जिन्दगी सपना र मायाको तराजु मात्र होइन। यो ती हारेका पाइलाहरूबाट उभिएर अगाडि बढ्ने क्षमताको परीक्षा पनि हो। कृपाको निर्णयले मलाई भत्कायो, तर मलाई यो पनि सिकायो कि जसले तिमीलाई छोडेर जान्छ उसलाई जान दिनुपर्छ। मायामा जित र हारको खेल हुँदैन। यदि मैले उसलाई माया गरेकै हुँ भने उसको खुसीमा नै मेरो खुसी खोज्नुपर्छ। त्यो रात मैले चुरोटको धुवासँगै एउटा बाचा गरेँ। अब मलाई सपनाले नहराओस्। मेरो आफ्नो लागि, आफ्नाका लागि मैले सपना देख्न थाल्नुपर्छ। मेरो कथा यहीँ अन्त्य हुँदैन। कृपाले आफ्नो सपनाको बाटो रोजिन्। अब म पनि आफ्नो बाटो खोज्छु। जिन्दगी थामिनुपर्छ, सपनाहरू बनिनुपर्छ। हरेक बिछोडको पछाडि एउटा नयाँ सुरुवात लुकेको हुन्छ। एउटा पाइलामा ठेस लागेपछि अर्को पाइला पनि अगाडि बढाउनुपर्छ। मैले कृपालाई मायाले बिदा गरेँ। अब म आफूलाई अगाडि बढ्ने साहस दिन्छु। सपना त साँच्नै पर्छ, तर सम्झनु सपना त्यही हो जसले तिमीलाई बनाउँछ, जसले अरूलाई तोड्दैन। माया छोडेर प्राप्त भएको सपना कहिले पूर्ण हुँदैन। तर जीवन त त्यही हो, गुमाउँदै बाँच्ने, सिक्दै अगाडि बढ्ने। तपाईँलाई पनि कसैले रुवाएको छ भने आँसु पुछ्नुहोस् अनि आफ्नो बाटो समात्नुहोस् है। म अब अगाडि बढ्नै पर्छ, तपाईँ पनि बढ्नुपर्छ, किनभने जिन्दगी रोकिँदैन, यो त चलिरहन्छ, चलिरहन्छ।